हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज भने म बच्चाहरूको विद्यालयमा वार्षिक उत्सवको समारोहमा गएको थिएँ, त्यहाँको ब्लग लिएर उपस्थित भइसकेको छु। सबभन्दा पहिला चाहिँ हामी गेटबाट इन्ट्रान्स हुने बित्तिकै टक्क रातो टिका र फुलको बुकेले स्वागत गर्नुभयो। त्यसपछि मेरा आँखा यत्रतत्र छरिएका कागजतर्फ गए। विद्यार्थी भाइ बहिनी यस्तो राम्रोसँग विद्यालयलाई सजी सजावट गर्नुभएको थियो। गेटबाट इन्ट्रान्स भएदेखि नै विद्यार्थी भाइ बहिनीहरूले गरेका क्रियाकलाप गतिविधिहरूलाई चाहिँ प्रष्ट रूपमा चाहिँ यस्तो राम्रोसँग सजाउनु भएको थियो। त्यहाँ 1 2 ABCD क खदेखि लिएर हाम्रो शरीरको चाहिँ सर्कुलेटरी सिस्टम, रेस्पिरेटरी सिस्टमदेखि लिएर साइन्सका कुराहरू, त्यसै गरी टेलिस्कोपदेखि लिएर विभिन्न साइन्सका, नेपालीका, म्याथका शैक्षिक सामग्रीदेखि लिएर विद्यार्थी भाइ बहिनीहरूले कति राम्रो राम्रो क्रियाकलापहरू गर्नुभएको थियो देख्न सक्नुहुन्छ। मैले यो भिडियोमा समेटेको भन्दा पनि आफ्ना आँखाले देखेको क्रियाकलाप चाहिँ एकदमै राम्रो थियो। त्यो यति धेरै मेहनत गर्न सिकाउनुहुने शिक्षकज्यूहरू प्रति हार्दिक आभार व्यक्त गर्दछौँ र विद्यार्थी भाइ बहिनीहरूको यो मेहनतको चाहिँ उच्च प्रशंसा गर्दछौँ। त्यसै गरी त्यहाँ राखिएका प्रदर्शनमा राखिएका शैक्षिक सामग्रीहरूदेखि लिएर आफूले बनाएका साइन्स एक्जिबिसनका सामग्रीहरूको चाहिँ भन्नको लागि, व्याख्या गर्नको लागि चाहिँ यस्तो मजाले भाइ बहिनीहरू चाहिँ तयारी भएर हामीलाई चाहिँ स्वागतम गर्दै यस्तो राम्ररी व्याख्या गर्नुभयो। त्यो चाहिँ म अहिले वर्डमा पनि एक्सप्लेन गर्न सक्दिनँ। म चाहिँ एकदम सन्तुष्ट छु विद्यार्थी भाइ बहिनीहरूको यो चित्रकलादेखि लिएर आर्ट एन्ड क्राफ्टदेखि लिएर यो सर्कुलेटरी सिस्टम त हामीले त यति ठुलो भएर मात्र पढेको थियौँ, तर यहाँ चाहिँ 6-7 कक्षामा पढ्ने भाइ बहिनीहरूले एक्सपेरिमेन्ट गरेर टक्क त्यो आइभी स्लाइनको पाइपमा चाहिँ टक्क रेड गरेर सर्कुलेसन जस्तो गरेर देखाउनु भयो। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यति धेरै मेहनत गर्नुहुने शिक्षकज्यूहरूप्रति पनि एकदम धेरै नमन गर्न चाहन्छु। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको यो मेहनतलाई पनि एकदम उच्च प्रशंसा गर्न चाहन्छु। विद्यालय परिवारप्रति हामी अभिभावकहरू चाहिँ एकदमै धेरै खुसी छौँ। यस्तै यस्तै प्रगतिहरू आगामी वर्षहरूमा पनि देख्न पाइयोस् भन्छु। यस्तो राम्रो छ। मैले यो क्यामेरामा क्याप्चर गरेको त केही पार्टहरू मात्र हो, तर यो गेटबाट छिरेदेखि नै यति राम्रो थियो। त्यहाँ हावाले झन् पेपरहरू यस्तो मजाले फरर पार्दा चाहिँ यस्तो राम्रो लाग्यो नि मलाई। म चाहिँ यो I can't explain in word. एक्जिबिसनमा चाहिँ यस्तो मजाले डिपार्ट डिपार्ट अनुसार चाहिँ सामग्रीहरू राख्नुभएको थियो। जस्तै नेपालीको छुट्टै, सामाजिकको छुट्टै, म्याथको छुट्टै, इङ्ग्लिसको छुट्टै, त्यसै गरी चाहिँ साइन्स एक्जिबिसन छुट्टै राख्नुभएको थियो। एकदमै राम्रो थियो। अनि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रो शैलीमा व्याख्या गरिरहनु भएको थियो। देख्न सक्नुहुन्छ हजुरहरूले, साइन्स एक्जिबिसनमा चाहिँ यस्तो राम्रो राम्रो सामानहरू बनाउनु भएको थियो। म चाहिँ एकदम छक्क नै परिरहेको छु हेर्दा हेर्दै। ग्लोबल भिजन स्कुल त दुईवटा जस्तै देखिरहेको, Global Vision English Boarding School त सेम दुईवटा दुईवटा स्कुल नै देखिरहेको छ यहाँनिर। यस्तो जुन ओरिजिनल बिल्डिङ हो त्यस्तै सेम बनाउनु भएको छ भाइ बहिनीहरूले। भाइ बहिनीहरूको यो मेहनत एकदमै राम्रो छ, अझै प्रगति गर्दै जानु होला। त्यसै गरी देख्न सक्नुहुन्छ साइन्स एक्जिबिसनमा चाहिँ यस्तो मजाले वेस्ट डिस्पोजलदेखि लिएर त्यसै गरी यहाँनिर चाहिँ विभिन्न साइन्सका कुराहरू राखिरहनु भएको छ उहाँहरूले। त्यसलाई चाहिँ राम्रोसँग व्याख्या समेत गरिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मेन स्टेजमा भन्दा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूको प्रगतितिर चाहिँ एकछिन मजाले व्यस्त भयौँ। स्टेजमा जानु अगाडि यो टक्क घुमेर मात्र जान मिल्ने गरी नै सेटअप थियो, त्यो चाहिँ एकदमै मन पर्यो। र विद्यार्थी भाइ बहिनीहरूको यो प्रतिभा चाहिँ अभिभावकहरूले पनि प्रशंसा गर्नुपर्ने हुन्छ, किनभने उनीहरूको मनोबलको लागि। त्यसै गरी आफ्नो बच्चाहरू पढेको विद्यालयमा समय समयमा गएर के कस्ता गतिविधिहरू भइरहेछन् भनेर हामी अभिभावकहरूले पनि चासो राख्नु एकदमै जरुरी छ। देख्न सक्नुहुन्छ यस्तो मजाले वाटर साइकल बनाउनु भएको छ। त्यसै गरी चाहिँ यहाँनिर जेसिबी उहाँहरूले यो चल्ने गरी नै जेसिबी बनाउनु भएको छ। त्यसै गरी विभिन्न सोलर सिस्टमदेखि लिएर फोटोसिन्थेसिसदेखि लिएर विभिन्न साइन्सका गतिविधिहरू चाहिँ एकदमै मजाले बनाएर त्यहाँ लेखेर अझै त्यसलाई चाहिँ ब्रिफिङ गर्नुभएको छ। यो चाहिँ एकदम धेरै राम्रो गर्नुभएको छ। यो सिकाउनु हुने गुरुहरूप्रति पनि हामी उच्च सम्मान गर्दछौँ। त्यसै गरी urinary system, digestive system, circulatory सिस्टमहरू चाहिँ यस्तो मजाले बनाउनु भएको छ। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै ठुलो क्लासमा गएर पढे पनि अहिलेको विद्यार्थीहरूलाई चाहिँ एकदमै धेरै अवसरहरू छन् र त्यो अवसरहरूको राम्रोसँग युटिलाइज गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। त्यसै गरी उहाँहरूले चाहिँ यहाँ वाटर प्युरिफिकेसनको मेथडहरू पनि सिकाइरहनु भएको छ भने देख्न सक्नुहुन्छ। सर्कुलेटरी सिस्टम त यस्तो राम्रोसँग एक्सप्लेन गर्नुभएको छ नि, देख्न सक्नुहुन्छ। सर्कुलेसन भइरहेको छ, यस्तो राम्रो लाग्यो नि यो देख्दाखेरि चाहिँ। त्यसपछि म लागेँ मूल समारोहतिर। अभिभावकहरू आउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। मूल समारोह कार्यक्रमको वरपरमा राष्ट्रिय झन्डादेखि लिएर विभिन्न सदनहरूका झन्डाहरू फरफराइरहेका छन्। स्टेज यस्तो मजाले सिँगार्नु भएको छ भने अभिभावकहरू पनि आफ्नो सिटमा बसिसक्नु भएको छ। एकदमै रमाइलो भइरहेको छ। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले स्वागतम गीत आफैले गाउनुभयो। यसमा चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो आफैले गा। त्यसपछि विद्यार्थी भाइ बहिनीहरूले क्रमशः आफ्नो आफ्नो नृत्य प्रस्तुत गर्नतर्फ लाग्नुभयो।
You're happy and you know it, stomp your feet.
वायुपङ्खी बादलै
You put two hands out, you put say yeah.
कमाई विद्यार्जन पनि पढ्ने लेख्ने काम ठिक।
ए अस्ति आन्दोलनमा नेता कसले बनाउँछ हामी जस्ता मास्टरले, मन्त्री कसले खुस्काउँछ हामी जस्ता मास्टरले भनी उफ्ने तिमी होइन? पैसा लिएर ज्ञान बेच्ने नेताले जतातता भन्छन् उतै उतै भुर्कुसी मार्ने, हुँदा हुँदै यमलोकको समेत कोचिङ पढाउन खोज्ने। चित्रगुप्त, यी मास्टरलाई नर्कमा पठाइदेऊ। हस् महाराज।
पृथ्वीमा जस्तो राजनीतिक दबाब र परिवार चलाउने बाध्यतामा पढाउनै नपर्ने भएपछि म यहाँ त इमान्दार भएर पढाइहाल्छु नि प्रभु। मलाई सजाय मन्जुर छ। प्रभुको जय होस्, प्रभुको जय होस्।
हुनुहोस्।
पृथ्वीमा त मेरो घर परिवार, छरछिमेक, इष्टमित्र र राजनीतिक दबाबको कारण मैले सही पत्रकारिता गर्न नपाएको प्रभु। यहाँ त मलाई बिगार्ने कोही छैन प्रभु, कोही छैन। यस्तो वातावरणमा त म एक वर्ष मात्र होइन प्रभु, सधैँभरिको लागि सही पत्रकारिता गर्न सक्छु। प्रभुको जय होस्, प्रभुको जय।
महल हाल्नुभएछ, जनतालाई निकै सेवा त दिनुभएछ, तर निकै मर्कामा पारेर के कसो हो?
प्रभु, व्यापार भनेको हजुरको नाफा हो नि, हजुरको नाफा हुन्छ भनेर त व्यापार गर्ने हो। अनि
कर्मचारी हाजिर हुनुहोस्।
कर्मचारी नानी सरकारी काम कहिले जाला घाम भन्नु हुँदो रहेछ, सेवाग्राहीहरूलाई भोलि भोलि भन्दै टार्नु हुँदो रहेछ, टेबल मुनिबाट एक्स्ट्रा तलब लिनु हुँदो रहेछ, हामी भनेको त स्थायी सरकार पो त भनेर कुलिङ पिरियडमा बाहेक थप्नु हुँदो रहेछ। के के हो के के महाराज?
महाराज, दुःख गरेर आयोग पास गरेर जागिर खाएपछि हल्का दुःखको फल त चाख्नै पर्यो नि। फेरि नेताहरूले तैँले यति खान्नस्, नखाने भए खानेलाई ल्याएर राख्छु भन्छन्, बिचौलियाले यति त खाइदिनै पर्यो हजुर भनेर कोखाइ कोखाइ गर्छन्। अनि के गर्नु त प्रभु?
ए भनेपछि तिमीहरूलाई पनि गाह्रो रहेछ नि, खाए पनि नहुने नखाए पनि नहुने, होइन त?
हो नि हजुर, अस्ति भर्खर कुलिङ पिरियड भनेर कम्ती त हल्लाइन महाराज। हामीलाई कुलिङ सुलिङ भनेर रेस्ट दिइराख्नु पर्दैन महाराज, हामी निरन्तर देशको सेवा गर्न सक्छौँ भनेको नमानेर हैरान। त्यसपछि त हो नि बाहेक थपिदिएका।
ठेकेदारजी, तपाईँले बनाउनु भएको पुल त 6 महिना नपुग्दै भत्किएर 20 जना मान्छे मरे अरे नि त। काममा ढिला सुस्ती गर्ने, कमिसनको खेती गर्ने, ठेक्का पाउनको लागि नेताको पाउ मोल्नु हुँदो रहेछ। के पारा हो यस्तो?
यो सब लक्ष्मीको कारण त हो नि प्रभु। लक्ष्मी नभए घर चलाउन गाह्रो, अनि लक्ष्मी धेरै भए चलाउनै गाह्रो। यो सब लक्ष्मी प्राप्तिकै खेल हजुर।
ए त्यस्तो पो, गलत नि आफै गर्ने अनि आफै ठुल्ठुलो कुरा गर्ने। चित्रगुप्त, यी ठेकेदारलाई नर्कमा पठाइदेऊ।
दुर्घटनामा परेर मर्नेहरूको जिम्मा मैले मात्र लिन्न नि प्रभु। पहिले त कम मूल्यमा ठेक्का दिने, सरकारी नीति सिर्जना दबाब दिने, जनता अनि नियमनले गर्दा पैसामा बिक्ने कर्मचारीहरूको पनि उत्तिको दोष छ नि प्रभु।
यमलोकको अदालतमा डाक्टर हाजिर हुनुहोस्।
लौ चित्रगुप्त, डाक्टर साहबको पाप पुण्यको हिसाब किताब के कस्तो छ पल्टाउ त? उस्तै हो महाराज, उस्तै हो। आखिर डाक्टर पनि त नेपालकै जो परे।
है पल्टाउ न पल्टाउ, के कस्तो छ?
दुर्गम ठाउँ मात्र खोज्ने, दुर्गममा त ज्यान ज्याला नजाने, बिरामीहरूलाई पैसा भए मात्र उपचार गर्ने, क्लिनिक खोलेर व्यापार गर्ने, कहिलेकाहीँ त अपरेसन समेत गलत गरिदिने, यस्तै छ महाराज।
के गर्नु महाराज, करोडौँ तिरेर पढ्यो, दुःख गरेर डाक्टर बन्यो, त्यही पढ्दाखेरि लागेको ऋण तिर्ने पनि सुगम ठाउँ खोज्नु पर्यो। अनि कहिलेकाहीँ गल्तीले बिरामीको ज्यान तलमाथि भयो भने कुटेर मार्न खोज्छन्। कम त गाह्रो छ प्रभु हामीलाई।
अनि आइसियु बन्द गरेर आन्दोलन चाहिँ किन गरेको नि?
पेसागत हकहितको ग्यारेन्टी नै रहेपछि के गर्नु त प्रभु, जो आउँछ बजाएर जान्छ भने पेसा हो डाक्टरी पेसा। अनि आन्दोलन नगरी भयो त प्रभु?
कतै।
यमलोकको अदालतमा नेताज्यू हाजिर हुनुहोस्।
महाराज, त्यो पाप त घडा भरिएर बोकिन लागेको छ नि त।
साना साना भाइ बहिनीहरू देखेर ठुला भाइ बहिनीहरूको नृत्य, त्यसै गरी कविता र भाइ बहिनीहरूको आफ्नै सिर्जनाहरू प्रस्तुत हुने क्रम जारी नै छ। राष्ट्रिय स्तरका कलाकारज्यूहरू पनि आउनुभएको छ। एकदमै कार्यक्रम रमाइलो भइरहेको छ। कार्यक्रमको सभ्य र भव्य रूपमा सफलताको शुभकामना गर्दै म भने विशेष कारणले गर्दाखेरि बाहिर निस्किनु पर्ने भयो। यस कार्यक्रमको सफलताको शुभकामना दिँदै आजको यस भ्लगबाट बिदा हुन्छु। Bye bye, thank you for watching, keep watching.